नमस्ते, फेरि पनि न्यू डे न्यू भ्लग। यो चाहिँ आज हाम्रो डे 2 कुलेखानी ट्रिपको। हिजो आएर यहाँ कुलेखानी रिजोर्टमा नाइट स्टे गऱ्यौँ। अब आज यहाँदेखि चाहिँ हाम्रो नेक्स्ट भनेको भेडा फार्म, बोटिङ सोटिङ, सिस्नेरी के के हुन्छ हेर्दै जाऊँ। प्लानले भ्याएसम्म, टाइमले साथ दिएसम्म हाम्रो नयाँ अब डे 2 यो चाहिँ आजको लागि। मर्निङ भ्यू यहाँबाट देखिने। This is the morning view. Venue चाहिँ राम्रो, लोकेसन चाहिँ सर मजाको पुलबाट देखिने। पुल चाहिँ अलिक सानै छ।
भन्न कलङ्कार भन्न हल्का सिधै
साथीको नाममा कलङ। एउटा महिनाको 5-5 लाख रुपियाँ कमाउँछ, चप्पल लिएर आउँछ यार, 50 रुपियाँ जाने यार।
न 17 प्रो म्याक्स कसले बोकिरहेको छ अहिले?
आउनु त राम्रो लिएर आएको छ नि।
त्यही त, यही लगाएर जानु पर्थ्यो त, अनि चप्पल लगाएर जानु।
अब यो बानो अप्ठ्यारो हो र तेरो चप्पल लिएको हेर त, यहाँ मान्छेलाई घाइते बनाएर यहाँ ल यहाँ घाइते बनाइदिएर।
यहाँबाट दाल खाएर पनि अलिअलि चिप्लिरहेको थियो कि माथि पनि चिप्लिरहेको थिएन म त बिस्तारै।
यसको सबैजना क्युमा यहाँ डे 2। ए जेन्जीहरू ब्रेकफास्ट पायो? पाएन? त्यहाँ तिमीहरू पनि यार कहाँमा नलाग्ने। ल गुड मर्निङ है, गुड मर्निङ सबैजनालाई। ल ए लाइनमा छ है हाम्रो ल टोलीहरू। अन्डा, ब्रेड, ससेज चिल्ली, फ्रुट्स, आलु अनि ब्ल्याक टी सब खानामा बिजी छन्। भोक लागेको छ हिजोदेखिको। यो चाहिँ हाम्रो बिल टोटल खर्च। हस्, thank you. त्यो दिउँसो भाइहरू दुईजना आउँछ होला, लन्च प्याकेज भनेर छुट्टै हुन्छ नि होइन? ए लु टोटल एमाउन्ट 48,291 यहाँको प्याकेज। अब बाटोको बाटोकै बाँकी छ। ल let's go, moving to next destination है, भेडा फार्म। भेडा भेडै भेडा छन्, भेडै भेडा, भेडा फार्म महाभेडा यही हो। यही हो। यो लोकेसन हन्टिङमा आएको हामी। यो चाहिँ यो पार्ट चाहिँ स्पेसली दिदीहरू भाउजूहरू हेर्नु है ल, सधैँ नेक्स्ट नेक्स्ट भनेर भन्थ्यो, त्यही भएर यहाँ लोकेसन हन्टिङमा आएको। हामी बसेको अलिकति राम्रो नभएर अब यहाँ सबै भाउजू राजेशले यहीँ ल्याउने भनेको चाहिँ ल। यहाँ चाहिँ अब दिदीहरूलाई सधैँ नेक्स्ट नेक्स्ट भनेरै भनेर यहाँ लोकेसन यसो हेर्न आएको, के रहेछ यहाँ चाहिँ भनेर प्रपर लोकेसन। ल भेडा फार्म आइपुग्यौँ हामी। भेडा फार्म, भेडा फार्म, भेडाहरू, भेडा फार्म आइपुग्यो। भेडाहरू एकचोटि आवाज निकाले भेडाको, निकाल एकचोटि आवाज। यता भेडाको एकचोटि आवाज निकाल्नु न। स्क्याम होइन, स्क्याम। बाख्रा
भेडा पनि छ त।
ऊ त्यहाँ छ ऊ। धन्न स्क्याम भएको भेडा भनेर बाख्रै बाख्रा देखाएर। लु है फार्म, भेडा फार्म भन्छ, नाम बडे दर्शन छोटे यो।
Bloggers to bloggers.
लु फेरि मिट ल, आजको हाई फाइभ ल मिटअप।
ल मिट है त हाम्रो हाई फाइभ।
यो रामदाईको इच्छा पुरा गर्न मात्र आएको हो, हामी कोही रामदाई नै हुनुहुन्न रहेछ फेरि। मान्छेलाई यहाँ भिडियोग्राफर बनाएर टिकटक चलिरहेछ यार यहाँ।
एकछिन नजाऊ भाइ, एकैछिन यता आऊ न भाइ।
सकिन र।
त्यो एउटा टाइम लाग्छ कि त्यो।
भाइ एकैछिन यता आऊ न। आऊ आऊ एकैछिन त्यहीँ बसिदेऊ, एकैछिन त्यहीँ बसिदेऊ भाइ।
कहाँ सुन्छ भने आजकलको बच्चाहरूले। सर भेडा फार्म, भेडा फार्म ल। के को मन्दिर पनि रहेछ यहाँ ल, मन्दिर जस्तो बनाएर रहेछ। What is this? डाँडाको टुप्पोमा के हो यो? थाहा हुनेले प्लिज कमेन्ट गरिदिनुहोस् होला। यो चाहिँ नो आइडिया मलाई पनि। पूजासुजा गरेर राखेको छ ल आरामले। केही न के त होला यो।
अब हामीलाई त्यति आइडिया भएन यसको। किन भेडा फार्म बनायो भने चाहिँ बल्ल थाहा पाइएछ कि फोहोर फाल्न डस्टबिनको प्रयोग गरौँ रे, अनि फोहोर चाहिँ यहाँ रहेछ, अनि त्यो भएर भेडा भएर रहेछ क्या नाम चाहिँ, त्यो भएर यसलाई भेडा फार्म भनेको रहेछ। र 2024सम्मका हिरोहरू छन् है यहाँ पोजमा पुरा। 2024को हिरोहरू भने क्या, जन्मेहरू भने होइन कि। ल रामदाईको इच्छा के थियो भनेपछि भेडा फार्ममा आएर तास खेल्ने।
खेल्ने बियर खाने भने खै बियर।
बियर त त्यहाँ थियो नि एउटा। ल ल दाइ ल चाँडो ल बाँड्नु बाँड्नु बाँड्नु। लन्च लोकेसन ल लन्च लन्च केटा हो लन्च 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 ल। यस्तो राम्रो भ्यू भएको ठाउँ सर र ब्युटिफुल लोकेसन ल। खाना कुर्दैछौँ है, सबै भोक भोकै छ, खाना कुरिँदैछौँ हामी। यस्तो लोकेसन छ भाखाने चाहिँ, लोकेसन चाहिँ बवालै छ है भाखाको चाहिँ। ल कुर्दैछौँ, खाना आइपुगेन। अब यहाँ यसो टाइम पास, खाना नआइपुगेर टाइम पास। ल हाम्रो चारजनाको अहिले मान्छे एकछिनमा बढ्छ होला, अरू पनि हेर्ने मान्छे पनि छन् यहाँ। कसले खाँदो रहेछ ल ल गुडाउने र यहाँ गुडाउने ल 50-50 गुडाउने भन्दा छ। एक ल गुडायो।
सात सात चाहियो।
तिरे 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 ल गुडेन। भन्नेवाला चाहिँ बेच्नेवाला चाहिँ कुल्याखिन माछा भन्छ, जनकपुरतिर गयो हो।
हिजोभन्दा आज
ल यो हिजोको भात चाहिँ त्यस्तै भयो केटा हो जेन्जी।
हेर्दैखेरि नै
ए थप खाना चाहिसक्ने त्यहाँ सुसनलाई थप खाना चाहिने भइसकेको छ ल।
एउटा हुन्छ नि पाहुनालाई दिने एउटा सत्कार हुन्छ नि एउटा ज्वाइँ।
है माछा माछा भात ल।
ओ ज्वाइँ।
बोटिङ टाइम मैले चाहिँ अब यो धेरैचोटि गरिसकेँ भएर मलाई चाहिँ खासै इन्ट्रेस्ट लागेन। अब यो अरू जानेहरू हुनुहुन्छ यहाँ, हाम्रो दाईहरू भिनाजुहरू भाइहरू यहाँ रेडी छ ल बोटमा जानेहरू। अब यो चाहिँ जतिखेर आयो पनि बोटिङ गर्ने, दुईचोटि गरिसक्यो, त्यही बोट कति चढ्नु, अर्को बोट आयो चाहिँ ठिकै हुन्थ्यो जान पनि। अब यो नगा नगा मान्छेहरू चाहिँ पठाइदिनु लाग्यो अहिले बोटमा। लाइफ ज्याकेट लाउँदैछन् हाम्रो टोलीहरू। धेरै होइन, लगभग 9-10 मिनट घुमाएर ल्याउनु रहेछ। घन्टापछि कति 40 मिनटपछि बल्ल पाला आयो दाइहरूको। रामदाई भिडियो खिचेको हजार, भिडियो खिचेको हजार है। भिडियोको हजार। ल ल ल ल 5 मिनट घुमेर आउनु तपाईँहरू अब। योभन्दा बेसी त उ त्यो केटाकेटीहरूको धेरै घुम्यो त। को मान्छे छ त्यसमा। कुर्ने आधी घन्टा घुम्ने 3 मिनट भने जस्तै भयो है यो चाहिँ। रामदा लड्छ हेर्नु है, अब त्यहाँ लड्छ है रामदा लड्छ। राम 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 राम। ए हो अघिको त्यो झर्नै गएको रहेछ, यिनीहरूको अर्को टोली ल्यायो। अब यो डे 2 इन्टरटेनमेन्ट सिधेपछि गाडीमा सब यसरी सुत्ने हो। रामदाई भुस, राजेश पनि भुस,
जेन्जीहरू सुतिसक्यो।
सब भुस। ल यहाँ पछाडिको चारजना भुस रहेछ त। ल पछाडिको चारजना भुस रहेछ है।
यो भुसहरूलाई
त्यो मुखमा छिराइदियो त, रिजनको मुखमा जे हो नि। ल यहाँ पनि भुस, म्यानेजर पनि भुस।
म्यानेजर भुस हुन लाग्यो।
यो हिजोको बेसी टायर्ड, हिजोको इन्टरटेनमेन्टले गरेर। ओइ हामी सिस्नेरी खोला आइपुग्यो। सिस्नेरी खोला, सिस्नेरी खोला। ल यहाँ यस्तो रहेछ, ऊ पर यहाँ रे, यहाँ रहेछ। अनि माथि माथि ऊ पर रहेछ। ल माथि ऊ यहाँ पनि रहेछ, ऊ त्यहाँ माथि रहेछ, ऊ त्यहाँ, ऊ त्यो, ऊ त्यो, ऊ त्यो, ऊ त्यो, ऊ त्यो छ नि, ऊ त्यो कुच्चा, अँ त्यहाँनिर रहेछ। यहाँ यस्तो रहेछ, यस्तो यस्तो रहेछ। ल है रमाइलो छ है, रमाइलो छ। ल ल ल ल भ्यू पनि यस्तो छ है, भ्यू पनि रमाइलो छ, भ्यू पनि। भ्लगर फेरि आइसक्यो यहाँ, फेरि नयाँ भ्लगर आयो। यहाँ पनि रहेछ। ल यतातिर पनि जताततै रहेछ। ल यहाँ चाहिँ सानो रहेछ, यो चाहिँ अलिकति स्मल स्मल टाइपको रहेछ। यहाँ जताततै रहेछ है। ल केटा के हो तिमीहरू के गर्ने भयो? ल what is your planning? माथि माथि दामी छ रे, हामीले हेरिसक्यौँ जुम गरेर। ऊ यहाँ हेर्न आऊ त। ल ल यहाँ टिकट काट्ने रहेछ। ल यहाँ एकजनाको 50 रे, 50 50। ल ल 50 50। मान्छे त भिडम भिड है, भिडम भिड। लु यस्तो रहेछ यहाँ, लाइफ ज्याकेट पनि छ है खेल्न नआउनेलाई चाहिँ। यो चाहिँ कबाडी हो, यसमा चाहिँ जानुहुन्न है। यो यस्तो रहेछ यहाँ ठाउँ त बबाल। ल है जेन्जीले साथी बुढाहरू सबैजना उतै बस्यो यार। यहाँ यस्तो रहेछ ठाउँ। Let's see, let's see. टाउको साउको सबै बचाउनु पर्छ। ओ my God, पुरै गुफा रहेछ नि त यो। ल यो चाहिँ गुफै रहेछ है, गुफै। ल ऊ यस्तो रहेछ है। ल निस्किने ठाउँ। ल पैसा वसुल भयो मेरो चाहिँ 50 रुपियाँको। यति पनि इन्टरटेनमेन्ट पाइयो नखेले पनि।
पाँचवटा काट होइन? हामी कतिजना छ? 7जना?
हामी दुईजना फ्री हो नखेल्ने जति। माथि गएर यसो भाइहरूको भिडियो खिच्न आएको यार, personal videographer. Oh my God यार, यो त सुतेरै जानुपर्ने रहेछ नि त, सुत्नै पर्ने रहेछ यार यो त। ल आयो है, आयो आयो आयो। ल यस्तो ठाउँबाट आउनुपर्छ। ल ल ऊ यस्तो ठाउँबाट आउनुपर्ने रहेछ, दुलो दुलोबाट। ल त्यहाँबाट आएर यस्तो ठाउँ पुग्यो। अझै छ, अझै छ, अझै पुगेको रहेछ। यो सेकेन्ड पोन्ड, पोन्ड त हो नि अब, यो के, यो लेक त होइन, यो पोन्डै हो नि। ल यो सेकेन्डको लोकेसन यस्तो रहेछ। सेकेन्डमा नि रहल पहल छ है, रहल पहल। गाह्रो छ। अब थर्डमा जाँदैछौँ हामी। ल यो चाहिँ अब थर्डको लोकेसन जाँदैछौँ। यो चाहिँ स्विमिङ भन्दा पनि भाइ हो रक क्लाइम्बिङ चाहिँ भयो जस्तो छ है। रक क्लाइम्बिङ चाहिँ भइरहेछ यो चाहिँ। ल स्विमिङ भन्दा पनि यस्तो झारी झारीबाट। ओ my God, too much गाह्रो। खाना खाएको सिधेर फेरि खानुपर्ने स्थिति भइसकेछ। ल के हो यो? ल ल केटाहरू कहाँ कहाँ चढ्यो बिस्तारै। ए नाङ्गा पुङ्गे आयो है, नाङ्गा पुङ्गे आयो। ल ल है अझ पुग्दैछौँ हामी। हे ल बाख्रा पनि रहेछ यहाँ। ल ऊ ल है, यो फेरि अर्को भाग रहेछ। ल यो कुन्ना, यो फेरि अर्को कुन्ना यस्तो छ, अझै माथि। ल ल, यो शान्त वातावरण रहेछ यहाँ चाहिँ। ल यो चाहिँ शान्त रहेछ। ल है, योभन्दा पनि माथि छ अझै ऊ। ल गयो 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 गयो। सुसनले त्यहाँ स्विमिङ गर्दैछ। ल मजाको झर्ना पनि छ। ऊ त्यहाँ बार्बिक्यू सार्बिक्यू हो कि के हो, ल धुवा आइरहेछ है। हल्लीचल्ली चाहिँ यहाँ ठिक छ, तल लास्टै क्राउडेड छ, यहाँ ठिक्क रहेछ कि। ठुलो भ्याकुता है, ठुलो भ्याकुता, ल ठुलो भ्याकुता। त्यो अर्को पनि गयो, यहाँ अर्को पनि गयो। ल ए ठुलो भ्याकुता। ल जाऊ केटा, झर्नातिर जाऊ, झर्नातिर, झर्नातिर जाँदैछ सानो। मेहनत चलिरहेछ, मेहनत मेहनत। ल छिप्ले वान्स मोर भने फेरि छ्याप नि छ्याप, फेरि छ्याप। स्ट्रगल चलिरहेछ है यहाँ। ल सौराजको स्ट्रगल चलिरहेछ। ल ल बस बस, दिनेश फोटो खिच्दै, फोटो फोटो बस बस, पकाए फोटो खिचिदिन्छु। ल ल महादेव पोज, महादेव। ल ल महादेव पोज, महादेव पोज, ल महादेव पोज। ल त्यहाँबाट चिप्लो चिप्लो, slide slide Sachin, slide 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 slide. ल अब हाम्रो ट्रिप सिद्धिएको खुसियाली, अब ब्याक टु काठमाडौँ, सिस्नेरीबाट सिधै काठमाडौँ। अब ल ए काठमाडौँ, ल ल बाई बाई अब सबैजनालाई, अब ब्याक टु काठमाडौँ।
चाहिँ हाम्रो लास्ट डेस्टिनेसन दक्षिणकाली निरको एउटा झुलुङ्गे पुल, झुलुङ्गे पुल है, झुलुङ्गे पुल गाइज।
गरिदिनु भनिसक्यो। हामी झुलुङ्गे पुल आएको छौँ।
ल
Day 2
day 2 अन्तिम अन्तिम लोकेसन यो ल
tour. टुरको
झुलुङ्गे पुल। ल लङ्गेस्ट झुलुङ्गे पुल रे चाहिँ काठमाडौँ भ्याली नजिकको। यसो यहाँ ल मोमो सोमो खाने, चटपटे सटपटे खाने, यहाँ बच्चा यसरी खेल्ने माटोमा, यसरी जेन्जीहरू गाडीभरि सुत्दै फेरि हाई गर्ने। अनि पुल चाहिँ यहाँ बवालै ठुलो रहेछ, लङ्गेस्टै रहेछ ल, लङ्गेस्टै ल है, राम्रै पुल रहेछ है, बवालै ठुलो। अ राम्रो भाग्यो भाग्यो रेमोटो सान्चेज। ल यहाँसम्म छ है। ए यो आयो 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 पुल। ल यस्तो नेचर छ, यस्तो भ्यू, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल यस्तो। ल ल है, त्यहाँ दाईहरू पनि आउँदै हुनुहुन्छ। पुल चाहिँ हल्लायो। पहिला पहिला चाहिँ साह्रो डर लाग्थ्यो मलाई पुलमा, आजकल चाहिँ अब केही छैन।
त्यो चाहिँ अलिकति त्यो।
ल है लामै छ है, लामै ऊ परसम्म छ। ल धेरै लामो। ल भ्युज, भ्यू होइन यो त भ्युज हो, यो त भ्युज। एन्डिङ पोइन्ट, एन्डिङ पोइन्ट है यो चाहिँ। यस्तो लामो ऊ पर केटाहरू कहाँ पुग्यो त खोइ, अझै जाँदैछन् गाडीलाई चाहिँ बोलाउन, तर धेरै टाढा रहेछ। ल यहाँ यस्तो ठाउँ। हाम्रो हिजो र आजको कार्यक्रमको रमाइलो के कति भयो?
हिजो चाहिँ नमजा भयो, आज चाहिँ रमाइलो भयो।
आज रमाइलो भयो है। के छ घाइते मान्छे, घाइते बनाउने मान्छे, घाइते पार्ने मान्छे?
यो शुद्ध गरेर हाम्रो यो ट्रिप 3 चोटि भइसकेको छ होइन। अझ पनि अब वर्षै पछि यस्तो ट्रिप गर्न पायो भने झन् खुसी हुनेछौँ, हुनेवाला छ होइन। अब त्यही हो।
त्यही हो।
अर्कोचोटि चाहिँ परिवार है, अर्को पालि परिवार भएन भने म चाहिँ नै।
ल यहाँ हाम्रो ठुलो दाइले भनेपछि भन्यो भन्यो के, दाइले बोलेपछि बन्दुकको बोली, दाइको
नत्र कोही पनि नजाने होइन, नत्र कोही पनि नजाने।
अर्कोचोटि परिवारसँग जानु पाएन भने नजाने है, त्यो क्यान्सल।
बोली बन्दुकको गोली। ल ल है, ल ल भिनाजु के छ ल तपाईँको धारणा ल हिजो र आजको?
हिजो र आजको
तपाईँ लास्ट मोमेन्टमा इन हुनुभयो मान्छे होइन, आधी घन्टा अगाडि, के छ ल भन्नु त?
एकदम राम्रो, हिजोको र आज एकदम राम्रो। अब नेक्स्ट इयर अब फुल फ्यामिलीसँग झन् we will have more fun.
First time हामीसँग जान पायो है, मामाहरूसँग, सानबा ठुल्बा को कोसँग। के छ दुई दिनको कस्तो भयो? ए दुईजना त रमाइलो भयो, यसलाई चाहिँ खोइ ड्याडी मिस भयो कि? हँ यस्तो यस्तो लाग्यो हेर त, हेर बियर खाएको यिनीहरूले। ल त भन्नुहोस् हाम्रो अन्तिम दुई दिनको किन दाइ त्यस्तो बोरिङ भयो यो ट्रिप? यो दुई दिन कतिको इन्जोय गर्नुभयो? भिनाजुको के छ, भिनाजुको धारणा के छ, कतिको रमाइलो भयो? हिजो एकैछिन इमर्जेन्सी परिसकेको थियो होइन, तनाव भइसकेको थियो, के छ भिनाजु
We enjoy our
भनाइ के छ दाइ अब लास्ट दुई दिनको हाम्रो?
गजब, यति रिल्याक्स गरियो, रमाइलो भयो। अब नेक्स्ट इयर फेरि भेटौँला।
रविन दाइको
एकदम रमाइलो भयो ल।
दुई दिनको ल
अब मेरो विचार रमाइलो गर्न चाहिँ लजसँग बस्नै पर्दैन जस्तो, त्यहाँ झन् टेन्सन हुन्छ।
टेन्ट लिएर आउने कि त अब नेक्स्ट टाइम
क्या सँगै पऱ्यो कि।
टेन्ट लिएर।
दाइ? ल हामी ट्रिप सिद्धियो, यसो दुई शब्द जाओस् ल दाइ, हाम्रो ट्रिप सिद्धिएको खुसियालीमा कस्तो दाइ बोल्नु न यार दुई शब्द।
एकदम रमाइलो भयो।
अनि अरू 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 यति हो।
Next time Pokhara.
Next time Pokhara ल, 3 days 5 night.